थाहा छ, अष्टवक्र भनेको गीता भनेको कृष्णले दिएको गीता होइन, सबभन्दा असली गीता हो जनकपुरका हाम्रा अष्टवक्रले दिएको गीता। त्यो दुनियाँको सबभन्दा बेहतरिन गीता हो। त्यसैले गर्दा पछिबाट त्यो अर्को इन्डियनहरूले आफूले बनाएका, कृष्ण भगवान्ले दिएको दिएन थाहा भएन। र यो अष्टवक्रले त दिएकै हो, बुझ्नुभयो त। र दुनियाँमा तपाईँ जनकपुर भनेको कस्तो ठाउँ हो, जहाँ तपाईँले देख्नु भएको छ त्यहाँ चाहिँ नि महिलाहरूमा त्यति विद्वान, के अरे विदुषीको नाम गर्ग ऋषिकी छोरी, के हिरण्य गर्भ होइन, त्यो एकजना महिला छन् नि त्यहाँ जनकपुरकी, एके बाल्केलाई प्रश्न गर्ने क्या, म अहिले एकछिनमा स्मरण गर्छु। जनकपुर भनेको त जति प्रशंसा गरे पनि हुन्छ, तर आज त्यो मोहम्मद खाजी भन्ने नयाँ मुसलमान छ नि, बढी प्याज खाने, त्यो मुसलमान पनि होइन। मलाई अस्ति एकजना गौरको मुसलमानले भन्दै त्यो मुसलमान होइन, मुसलमानको साउदीहरूको पैसा खाने मुसलमान हो भन्नुहुन्छ। त्यो अहिले मुख्यमन्त्री भएको छ र यो त्यो कार्यकर्ताहरूलाई त्यो सडकमा उतारेर नेपालको झन्डा जलाउने काम गराउँछ। यस्ता यस्ता ठाउँ भइराखेको छ जनकपुरमा। जनकपुरको हाम्रो चाहिँ जुन अधिपति हुनुहुन्छ, त्यो अष्टवक्रको सन्तान हुनुहुन्छ, उहाँ सभा छोडेर जान्छु भन्नुहुन्छ, उहाँ कस्तो गजब। तपाईँले सुन्नुपर्छ, हाम्रो आन्दोलनै जनकपुरबाट सुरु गर्नुपर्छ, अष्टवक्रलाई राखेर सुरु गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो आन्दोलन कहाँबाट सुरु गर्नुपर्छ? जहाँ सुगौली सन्धि पहिले अयोध्या कहाँ थियो? नेपालमा थियो। राम कुनै तपाईँको चाहिँ नि इन्डियन होइन, राम नेपाली हो। तपाईँ हेर्नुहोस्, कर्णाली नदीको किनार, कर्णाली नदी जहाँ मिसिएको छ त्यहाँसम्म नेपाल हो। त्यो केशव गुरुङले बनाएको तपाईँको चाहिँ सुगौली सन्धि पूर्वको नक्सा हेर्नुहोस्। गौतम बुद्ध कहिले पनि तपाईँको भारतमा गएका थिएन। गौतम बुद्धले नेपालभित्रै तपस्या गरेका हुन् र जहाँ जहाँ गौतम बुद्ध गए त्यो नेपालको राजकुमार गएको ठाउँ कसरी त्यो चाहिँ तपाईँ इन्डिया हुन सक्छ? त्यसैले यो कुरा बुझ्नुहोस् तपाईँहरूले। आज हामी आफ्नो पितृको तपाईँको चाहिँ पितृ पुज्न कहाँ जान्छौँ? गया जान्छौँ। त्यो गया भनेको कहाँ? त्यो नेपालको अन्तिम बोर्डर हो। त्यसैले गर्दा सुगौली सन्धिमा हामीले हराएको भूमि फिर्ता आउने हो भने गया हाम्रै हो, बनारस हाम्रै हो, अयोध्या हाम्रै हो। त्यहाँ अयोध्याका राजा भगवान श्री राम कसका सन्तान? उनीहरू कसका सन्तान हुन् तपाईँहरूलाई थाहा छ? हो, तिनीहरू सबै मनुका सन्तान हुन्, सूर्यवंशीहरू। सूर्यवंश कहाँबाट सुरु भयो? सूर्य नदी भनेको कर्णाली नदी हो। कर्णाली नदीको नाम तपाईँको वैदिक कालमा चाहिँ सिन्धु थियो। सिन्धुबाट मैले अघि भने सिनबाट चिन बन्यो, सिनबाट जापानको धर्म सिन्ताओ बन्यो, सिनबाट चाहिँ तपाईँको चाहिँ चिनको राष्ट्रिय धर्म सिन्ताओ, जापानको सिन्तो बन्यो। सिनबाटै सियान भन्ने मङ्गोलियाको राष्ट्रिय धर्म बन्यो। सियान भन्ने मङ्गोलियाको राष्ट्रिय धर्म अहिले इनर मङ्गोलियामा तपाईँको चाहिँ मेजी विश्वविद्यालयले जब चाहिँ तपाईँको चाहिँ उ गर्यो, एउटा जनगणना गर्दाखेरि 80% सियान धर्म मान्ने हिन्दूहरू रहेछन् जनगणतन्त्र चिनको राज्य इनर मङ्गोलियामा। त्यसैले गर्दाखेरि मैले भन्छु, चिन, जापान, मङ्गोलिया मात्रै होइन, कोरियादेखि तपाईँको युरोपसम्मका जहाँ जहाँ हाम्रा मस्टोका सन्तति महाराज कुबलाई खान, महाराज चङ्गेज खानहरूले झन्डा फहराएका थिए नि। खान ठकुरी वीरेन्द्र पनि खान, ज्ञानेन्द्र पनि खान हो, तर उसको भित्र खान छैन। उसको भित्र खान भएको भए आज म होइन ज्ञानेन्द्र बोल्न आउनु पर्थ्यो, तर ज्ञानेन्द्रको बोल्ने हिम्मत छैन। र तपाईँहरूलाई म भन्छु, त्यो खान त्यो आउनु पर्थ्यो, यो खानहरूको राज्य हो सम्पूर्ण युरोप। आज हेर्नुहोस्, युरोपको तपाईँ आयरल्यान्डमा एउटा छ नि ताराको चाहिँ नाममा एउटा टापु नै छ र त्यहाँ कैलाश पर्वत छ। तपाईँ हेर्नुहोस्, सारा संसारभरि यो संसारै हिन्दूमय हो, यो संसारै हाम्रो हो, यो संसारको अधिपति हामी हौँ, हामी नेपाली हौँ, संसारका मालिक हामी नेपाली हौँ। तर अग्रगमनको नाममा एउटा दलालले भारतको तपाईँको देहरादुनको त्यो माथि चक्रातामा इन्डियन आर्मीको मातहत ट्रेनिङ गरेर तथाकथित जनयुद्ध चलाएर हामीलाई कमारा बनाउने काम गर्यो। हामी नेपालीलाई कमारा बनाउने काम गर्यो। ए कमारा बाहुन, तँलाई धिक्कार छ, तँलाई धिक्कार छ, त क्रान्तिकारी भएर फुलका माला लगाएर हिँड्छस्, ठिक्क बाजी, त धिक्कार छ त बाजी। तैँले चाहिँ त क्रिस्चियनको जुठो कुरो खाने, बाजी पिप खाने बाहुन, यस्ता बाहुनलाई हामी ब्रह्मराक्षस भन्छौँ। ब्रह्मराक्षसदेखि होसियार। नमस्कार, जय गोरख।
अस्तित्व समाप्त पार्नु छ भने त्यो।